Hello everyone, good morning, sewa and namaste. Welcome and welcome back to my channel again. So फेरि पनि स्वागत छ यहाँहरूलाई मेरो अर्को नयाँ भिडियो एन्ड भ्लगमा। सो सधैँ चाहिँ म चाहिँ अहिले घर आइ नै सकेको छु, मेरो भिडियो हेर्नुभएको छ भने हैन। सो अस्तिको दिन आएको हो अनि हामी आउँदाखेरि चाहिँ एकदमै यता चिसै थियो, पानी परेको थियो अनि हिजो पनि घाम लागेन। सो आज चाहिँ फेरि झलमल्ल घाम लागिरहेको छ, तर घाम लागे पनि यता चाहिँ अब अहिले हावा चल्ने सिजन हो नि त। फागुन लगभग आज फागुनको लास्ट भइहाल्यो, चैत लाग्न आँट्यो। फागुन चैत वैशाख भनेको हावा चल्ने दिनै हो। सो अनि हावा चलिरहेको छ अनि त्यसपछि घाम पनि लागि नै रहेछ, न्यानो न्यानै छ। सो आज चाहिँ म यहाँहरूलाई मेरो एक महिना बाद आउँदाखेरि बाली नालीहरू के कस्तो भयो, हाम्रो टक्क बारीसारी अरू के परिवर्तन भयो त्योहरू चाहिँ म देखाउन गइरहेको छु। सो मेरो भिडियो हेर्दै गर्नुहोला। यो चाहिँ मेरो सुँगुर हो हैन। अनि अस्तिसम्म चाहिँ एक महिना चाहिँ यो हाम्रो मेरो सासु आमाले नै हेर्नुभयो, सासु आमा ससुरा हुनुहुन्थ्यो। अनि सो सुँगुर छ यो। अनि मेरो सुँगुर चाहिँ बढेछ, बढ्नु चाहिँ एक महिना भयो नि त, अनि बढेको छ सुँगुर। सो अस्तिसम्म चाहिँ अब सासूले हेरिदिनु भयो सकि नसकिकन, अनि आजदेखि चाहिँ मैले यसलाई स्याहार्नुपर्ने हुन्छ। सो डोको बोकेर म चाहिँ चारो लिन जाँदैछु, चारो लिन भन्दा नि चारो काट्न डोको कच्याँ अनि यो पन्जा बोकेर जाँदैछु चारो काट्नको लागि। अनि एक महिनामा चाहिँ के कस्तो परिवर्तन भएछ भनेर चाहिँ म यहाँहरूलाई मेरो टक्कसँगले वरिपरिको सेरोफेरो गाउँघरको देखाउन गइरहेको छु। हावा चलि नै राखेको छ, हावा चल्ने सिजनै हो। अनि चाहिँ यतातिर भनेको नयाँ नयाँ बोट बिरुवा सबै त्यो फलफुलहरू के केहरू हुन्छ नि, त्यो सबै चाहिँ यहाँनिर एक महिनाभित्रमा सबै परिवर्तन भयो। नयाँ पलुवाहरू पलाउँदैछ क्या, पातहरू नयाँ नयाँ होइन। यो भयो देख्दै हुनुहुन्छ, यो सेतो सेतो छ, यो चाहिँ हाम्रो नस्पतिको रुख हो। अनि यो नस्पतिको रुख पनि फुलि नै सकेको छ है, ए सेतो फुलेको छ, देख्न सक्नुहुन्छ, सेतो फुलेको छ यो नस्पतिको रुख। अनि नयाँ पातहरू पलुवा पलाइसकेको छ। अनि यो नस्पतिको रुख चाहिँ यसपालिदेखि मजाले फल्ने रहेछ। हुन त पोहोर पनि फलेको थियो तर खासै राम्रो फलेको थिएन, दुईवटा तिनवटा फलेको थियो। सो यसपालि यो फल्ने रहेछ, नस्पतिको रुख भयो यो चाहिँ। अनि यो आरुको बोट हो, यो आरुको बोट पनि फुलिसकेर यसको अब लगभग लगभग फल पनि लाग्न आँटिसकेको छ मसी। यो चाहिँ हाम्रो आरुको बोट, यो पनि फुलिसकेको छ। यी तल देख्नुहुन्छ छ्याप्पै फुलेर झरिसकेको छ सेतै हो। अनि अब यसको चाहिँ फल लाग्ने बेला पनि भइसक्यो, सेतो फुलिसकेर झरि नै सकेको छ। अनि उता भयो यो आरु बखरा, आरु बखरा पनि फुलेको छ, सबै यति राम्रो फुलेको छ है, हरियो परियो। अनि त्यही हो साथीहरू, हावा यति चलेको छ, यति चलेको छ। हाम्रो चाहिँ फेरि ऊ डाँडामा घर छ हो, डाँडामा घर छ, हामीलाई के को डर छ। अनि यहाँ हावा चलि नै रहेको छ, कोही बात छैन, अलिअलि फ्रेस हावा हो यो, फ्रेस हावा चलिरहेको छ। अनि यो हाम्रो बारीको यस्तो छ लुक्स, म अलिक तल गएर देखाउँछु ल। यो पनि आरु बखरा हो, फुलेको छ मजाले, ढकमक्क फुलेको छ होइन। यो घरिघरि चाहिँ घाम छैन, त्यही भएर अलिक कस्तो अँध्यारो देखिरहेको होला, नभए यो फुल पनि यति राम्रो हुन्छ फुलेको बेलामा होइन। यो पनि फुलेको छ। अनि तल देख्न सक्नुहुन्छ गुराँस फुलेको छ, यो पनि म नजिक गएर देखाउँछु है। यता चाहिँ हाम्रो भैँसहरू छ, भैँसहरू घाँस खाँदैछ भैँसहरू। अनि साथीहरू, गुराँस भनेको यति राम्रो फुल होइन, के भन्छ देशकै राष्ट्रिय फुल लाली गुराँस, कसलाई चाहिँ मन पर्दैन होला र। यति राम्रो फुलेको छ, यति राम्रो फुलेको छ। यो चाहिँ हाम्रो आफ्नै बारीमा हो। हुन त जङ्गलतिर वरिपरि यतापट्टितिर पनि छन त छ, तर यो चाहिँ हाम्रो चटक्क परेको यो बारीमा, यस्तो बारीमै गुराँसको फुल चाहिँ छ। अन्त यस्तो राम्रो फुलेको छ गुराँसको फुल होइन। अहिले भनेको फुल फुल्ने सिजन हो, गुराँसको फुल फुल्ने होइन, जस्तै फागुन चैत वैशाखसम्मै हुन्छ काहीँ काहीँ चाहिँ।
अरू ठाउँतिर अब यही गुराँसको फुल हेर्नको लागि कति पैसा तिरेर मान्छेहरू मधेसबाट कहाँ कहाँ पुग्छन् होइन। हाम्रो चाहिँ अब यी घर छेउमै बारीमै छ, घुरेनतिरै हुन्छ गुराँसको फुल, धकमक्क फुलेको छ, यहाँ देख्न सक्नुहुन्छ हो। लाली गुराँस फुल फुल्यो। अनि यो फुलेको छ गुराँसको फुल धकमक्क। यो हाम्रो सानो रुख भए पनि दामी फल्छ, दामी फुल्छ क्या, सानो रुख भए पनि। सो यो गुराँसको फुल फुलेको छ, गुराँसको फुल धकमक्क फुलेको छ साथीहरू। अब कसो भने चैत वैशाख जेठलाई त्यतिकै पनि वसन्त ऋतु भनेको होइन क्या, यतिखेर भनेको फुलहरू होइन, हरेक फलफुलहरू, रुखहरू, बोट बिरुवाहरू नयाँ पालुवा पलाउँछ, नयाँ नयाँ पातहरू पलाउँछ। अनि यो फुलहरू भनेको सबै फुल्छ क्या। अनि चा फुलेको छ अहिले यतातिर। त्यसै वसन्त भनेको फोम भनेको वसन्त भनेको वसन्त ऋतु भनेको त्यतिकै वसन्त ऋतु होइन रहेछ क्या। यति मजाले फुलहरू सबै होइन रमाएर फुल्छन्, फल्छन्, फुल्छन् सब कुराहरू। सो त्यही भएर यो चाहिँ वसन्त ऋतु भएको रहेछ। यस्तो राम्रो ढकमक्क फुलेको छ। अनि म लागेँ अब बारीतिर होइन। यो चाहिँ अस्ति नै नानी र म उता मधेसतिर झर्ने बेलामा चाहिँ यो आलु सालु सबै रोपेको हो। यहाँ गुराँसको फुल फुलेर सबै झरिसकेको छ। गुराँसको फुल होइन, फुल फुलेर खस्दा पनि कति राम्रो देखेको रातै। अनि यो देखेको सबै हामीले रोपेको हो, आलुहरू रोपेर झरेको थियौँ। यता मकै चाहिँ रोप्नु भएछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ आलु पनि पलाइसकेको छ, सबै उम्रेको छ। आलु पनि यहाँनिर चाहिँ उम्रिनै सकेको छ, एक महिना भयो। पानी पर्यो अस्तिको दिन राम्रै, अनि पानी परेर राम्रै भिजेको छ अलिअलि माथि माथि। यो आलु उम्रिसकेको छ बुरुरुरुरु, सबै नै चाहिँ उम्रेको छैन, अनि केही मात्र उम्रेको छ। अनि आज घाम मनक्कै लागेको छ, अनि यस्तो राम्रो भ्यू देखिरहेछ हो बारीहरू सबै। आलु मकै रोपिसकेपछि यस्तो राम्रो हुन्छ क्या, हरियो परियो केही हुँदैन, यति सफा सुन्दर देखिन्छ बारीहरू। अनि यो आलु सबै उम्रिसकेको छ। अझ यो ज्यादै धेरै उम्रिसकेपछि चाहिँ सबै झ्याप्प उम्रेर बाकुलो भएपछि कति राम्रो देखिन्छ झन् बारी। अहिलेको लागि चाहिँ यो उम्रिँदैछ। यो सबै अस्ति हामीले रोपिसकेर हामी गएको हो मधेस। अनि यहाँ एक महिनामा हेर्नु त सबै उम्रि नै सकेको छ आलु। गर्यो भने के हुँदैन र, मेहनत र परिश्रम त हो नि हौ। अनि देख्न सक्नुहुन्छ आलु झ्याप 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 उम्रिँदैछ बुरुरुरुरुरु हो। आलु उम्रेपछि यति राम्रो देखिन्छ बारीहरू। यो सबै हाम्रो बारीहरू हो, माथि माथिसम्म देखिएको, यता तल गैरीतिर, यता मासतिर, यता तलतिर गैरीतिर सबै आलु रोपेको छौँ। यता मासतिर उहाँ डाँडा माथिसम्म देखेको सबै हाम्रो बारी हो। अनि हामीले चाहिँ यहाँनिर आलु सबै अस्ति रोपिसकेको छौँ। अनि बारी पनि क्या सफा देखिरहेछ, साह्रै राम्रो भएको छ जे होस्। अनि यो भयो आलु बारी सबै हाम्रो। यहाँ तल बुरुरु उम्रेको छ होइन, कति राम्रो देखेको छ। पहाडी चाहिँ त्यो जौ हो, जौ रोप्नु भएको हो। अनि जौ पनि फुलिसकेको छ, अस्तिसम्म त फुलेको थिएन। हामीले चाहिँ यसपालि जौ रोपेनौँ, नभए रोप्नुहुन्थ्यो। सो यो हाम्रो आलुबारी मजाको देखिरहेछ। अब पानी पर्ने सिजन भयो है, पानी परिसकेपछि चाहिँ अनि मात्रै यहाँ झारहरू अरू उम्रिन्छ नि त। सुरुमा चाहिँ अहिले आलु सबै उम्रिसकेको छ, अनि झार उम्रिन्छ। अनि यो तलको चाहिँ मैले रोपेको पुसको हो आलु, यो चाहिँ अलिक निकै नै उम्रिसकेको छ, वैशाखतिर खानुहुन्छ होला, पुसे आलु हो। यसलाई पनि पानी अब अस्ति अलिअलि पानी लगायो होला देवरले, अनि हिजो अस्ति त पानी अलिअलि परि नै हाल्यो, अलिअलि भिजेको जस्तो भयो, झ्याप्पै आएको छ। यो चाहिँ हाम्रो पुसे आलु हो। यो चाहिँ अलिक छिटै खानुहुन्छ अब वैशाखतिर होइन, एक महिना पुस माघ एक महिना भन्दा डेढ महिना अगाडि नै रोपेको हो। यहाँनिर चाहिँ मकै पनि रोपिदिनु भएको रहेछ अस्ति नै, मकै पनि उम्रिसक्यो। आलु त पुसमै रोपेको, यस्तो राम्रो भएको छ।
यता तलतिर सबै आलुबारी हो है, बुरुरुरु उम्रेको छ, रहरै लाग्दो, रहरै लाग्दो आलु, रहरै लाग्दो आलु उम्रेको छ यतातिर चाहिँ हैन। मकै उता चाहिँ रोप्नु भएको त्यहाँ चाहिँ। अनि यो चाहिँ हाम्रो सब आलुबारी आलु। यहाँनिर चाहिँ यो एउटा चराले साह्रो मकै खोतालेर खाँदो रहेछ। अनि यो चाहिँ बासो थापेको रहेछ है हाम्रो काइलाले भाइले। म चाहिँ यतातिर लाग्छु, मेरो लसुनहरू के कस्तो भयो, लसुनहरू देख्न सक्नुहुन्छ। मेरो लसुन पनि राम्रो भएछ, यहाँनिर मोटो मोटो उम्रेछ, सप्रेको रहेछ। यो चाहिँ मैले अस्ति रोपेको हो। यो मेरो लसुन पनि ठुल्ठुलो भएछ, राम्रो भएछ। यसलाई पनि गोड्ने बेला भयो। अहिले चाहिँ म चारो लगेर जानुपर्ने छ नि त काटेर, त्यही भएर यसलाई गोड्दिनँ, भोलितिर चाहिँ गोड्नु पऱ्यो। गोड्ने बेला भएको रहेछ, मोटो मोटो निक्लेछ। यति हो भने त आफैले मसला खानु पुगिहाल्छ कहिलेकाहीँ लसुन होइन। लसुन चाहिँ राम्रै भएको रहेछ। यो भयो मेरो लसुन, मोटो मोटो भएछ। अलिअलि बिच बिचमा झारहरू उम्रेको रहेछ। अब यो झारहरू चाहिँ उखालेर अनि यसलाई चाहिँ म गोड्छु भोलितिर। यहाँनिर चाहिँ मैले टन्नै रोपेको थिएँ मधेसको प्याजको बिउ, तर उम्रेन। किन भन्दाखेरि पानीकै कमी भएर नउम्रेको रहेछ साथीहरू होइन। अनि यत्रो यत्रो छ, एक दुईवटा कहाँ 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 उम्रेको छ। अनि यो चाहिँ अस्ति म बारी जोताउँदा, बाजो जोताउँदाखेरि पनि अलिक जोती पनि दियो, अनि त्यही भएर एउटा एउटा छ हुन्छ। मलाई लगभग यो सार्नु पनि पर्दैन होला, यहीँनिर ठुलो हुन्छ। अनि गोडमेल गर्छु। अनि मैले धनियाँ र प्याज छरेको थिएँ, प्याजको बिउ पनि बिस्तारै उम्रिँदै थियो। अनि अस्ति बाजो जोताउँदाखेरि जोतिदियो होइन, अनि थाहा पाइनछ। अनि मैले धनियाँ रोप्दाखेरि चाहिँ धनियाँ बिल्कुल उम्रेको थिएन, तर किन रहेछ भन्दा चिसै नभएर रहेछ हौ साथीहरू। यहाँ हेर्नु, बल्ल बल्ल धनियाँ यी उम्रिँदैछ। कहिले रोपेको यो धनियाँ मैले थाहा छ, मङ्सिर 15 पछि रोपेको भने मङ्सिरमा रोपेको हो। मङ्सिर, पुस, माघ, फागुन, लगभग 3 महिनाको हाराहारीमा बल्ल बल्ल यो धनियाँ पनि उम्रिँदैछ। भगवान्, ए यो धनियाँ बल्ल उम्रिँदैछ। अस्तिसम्म ए यो धनियाँ उम्रिँदैछ। अस्तिसम्म यसको देखो पत्तो केही नै थिएन। धनियाँ उम्रियो कि उम्रियो कि भनेर कति मैले यहाँ आएर हेरेँ, तर उम्रेकै थिएन। अनि अहिले भर्खरै चाहिँ उम्रिँदै रहेछ। ठिकै छ, ढिलै भए पनि उम्रियो। अब अलिअलि खानुपर्छ कहिलेकाहीँ मासु सासु हुँदाखेरि। यो धनियाँ उम्रिँदैछ। अब यहाँनिर जे होस्, धनियाँ उम्रिँदैछ, प्याज पनि उम्रिँदैछ। यहाँभित्र निकै प्याज उम्रेको रहेछ। यो आलुले छोपी लग्यो। यो आलु चाहिँ यो नाभो आलु होला सायद। ए यतातिर पनि रोपेको थियौँ होइन, नरोपे पनि नाभो आलु आउँछ। यहाँनिर चाहिँ लालामा यहाँ सप्रेको प्याजहरू रहेछ। यिनीहरू चाहिँ म अब बाकुलो भयो भने सारेर रोप्छु। यो मधेसे प्याज हो। बल्ल पानी पर्ने सिजन भयो, चिसोले भेट्यो, अनि त्यही भएर चाहिँ उम्रिँदैछ। अब लेकमा यस्तै हो, ढिलै हुने रहेछ, तर जे होस् प्याज पनि छ, मलाई चाहिँ पुग्छ। यसलाई चाहिँ म पछि सार्छु, रोप्छु। सो धनियाँ पनि उम्रिँदै रहेछ। अलिक दिन हेरौँ, अलिक ज्यादै उम्रिन्छ कि धनियाँहरू। अनि चाहिँ म झारहरू सबै उखालिदिनु पर्यो भोलितिर। अहिले चाहिँ म चारो काट्न आएको हो, नानी सुतिरहेछ। सो यतातिर नि धनियाँ ज्यादै पो उम्रिँदै रहेछ अहिले पो धनियाँ त। यता ठिक छ धनियाँ। ल अहिले उम्रेछ है, कति महिना, 3 महिनै लाग्यो लगभग धनियाँ उम्रिनु। यता सबै धनियाँ छरेको थिएँ नि मैले, अनि उम्रेन। नउम्रेपछि चाहिँ फेरि यो जोतिदिएको थियो बाजो जोत्दाखेरि। अनि मैले फेरि यतैतिर पनि आलु रोपिदिएको हो। यति यति चाहिँ रोपेको आलु, उता चाहिँ नाभो आलु पलाएछ। धनियाँ नि आउँदै त आउँदै रहेछ। सो यी यस्तै हो गाउँघर होइन, रमाइलो लागिरहेको छ। एक महिना मधेस बसेर डुलेर आएपछिको यो चाहिँ हाम्रो गाउँघरको दृश्य हो। यो पनि आल्चा हो कि फुलेको रहेछ, टन्नै फल्छ, आल्चा हो। अनि यस्तो छ हाम्रो गाउँठाउँ। बारीहरू अहिले राम्रो देखिरहेको छ, सबै सफा गरेर आलु मकै रोप्नु भएको छ। सो यति नै मैले चाहिँ देखाएँ मेरो सेरोफेरो। अब चाहिँ म लाग्छु चारो काट्नुतिर। अनि यस्तै नै हुन्छ गाउँठाउँ भनेको होइन साथीहरू। अब चाहिँ म गाउँ आफ्नो आइसकेको छु। सो अबको मेरो भिडियोहरू चाहिँ गाउँघरकै हुनेछ। सो यहाँहरू चाहिँ मलाई हेरेर साथ सपोर्ट गर्नुहोला। अनि साथीहरू, त्यो एक प्रकारको अर्मले भन्छ क्या, त्यो एक प्रकारको झार हो होइन। अब पानी पऱ्यो बारीतिर बुरुरु उम्रिन्छ, अनि त्यस्तो खालके चारो दिनुहुन्थ्यो क्या। अनि सासूले चाहिँ अब त्यति सक्नु पनि हुन्न, आँखाले भर पनि दिँदैन, अनि त्यही पनि अब सकि नसकी ल्याउँदै चारो दिनुभयो अहिलेसम्म सुँगुर। अनि त्यो सुँगुरलाई पनि वाक्कै भएको होला भनेर आज चाहिँ म सिस्नो काट्न आएको छु। सो आज चाहिँ सिस्नो नै उसिनेर दिने भनेर सो म चाहिँ अब सिस्नो काटेर लानेछु। ए साथीहरू, यो हो है चारो चाहिँ, अर्मलेको चारो। यो पनि असाध्यै राम्रै खान्छ। मेरो सासु आमाले चाहिँ यही उसिन्दै दिनुहुँदो रहेछ लिएर। अनि यो पनि चारै हो। अब अहिले सिजन यस्तै हो, चारो अनि कक्लेटो हरेक पाउँछ क्या। यो अर्मलेको चारो हो। अनि अब यो रेगुलर दिँदै हुनुहुन्छ। यतै कति धेरै छ। अनि जस उसको पनि अब अलिक सुँगुरको पनि मुख बिग्रेको होला, कति धेरै अर्मलेको चारो मात्रै खान्छ भनेर। म चाहिँ यो सिस्नो काट्न आएको छु क्या। यो सिस्नो पन्जा लगाएको छु, झ्याम झ्याम काटेर लानु पऱ्यो। अनि यो अर्मलेको चारोहरू पनि लाँदा भइ नै हाल्छ। यहाँ चाहिँ मल हो क्या, अनि मलले गर्दाखेरि साह्रै सब्रेको छ यो अर्मलेको चारोहरू पनि, सिस्नो पनि सब्रेको छ। यो सबै कक्लेटोको चारो, कक्लेटो सबै यो चारो नै हुन्छ हो। यता पनि छ। सो अब चाहिँ म झ्यामका झ्याम सिस्नो काटेर घरतिर लाग्छु। हेर्दा पनि कति राम्रो, कति आनन्द आउने क्या। यहाँ हरियो है, कस्तो मजाको देखिरहेछ, ग्रिन एकदमै। सो पहाडमा त्यस्तो हरियो परियो पाउँछ चारोहरू, मधेस जस्तो होइन। मधेसमा भनेको खासमा होटलको चारो अनि भुस किनेर खुवाउने हुन्छ, धानको भुस, अनि त्यसपछि कट सर्ट यस्तै हुन्छ। यता भनेको पहाडमा खालि हरियो चारो पाउँछ, हरियो चारो नै खुवाउने हो है। यतातिर चाहिँ हाम्रो मकै लगाउनु पर्ने। यता यहाँ यो बारीदेखि तलतिर चाहिँ सबै आलु रोपिसकेको, मकै पनि लगाइसकेको। यता माथितिर चाहिँ अब मकै अन्तिम लगाउनु बाँकी छ हो। अनि म चाहिँ यहाँ चारो पनि काटिसकेको छु यति। अनि यो खरबुजाहरू पनि रहेको थियो। अब चाहिँ खरबुजा इस्कुसको सिजन गयो। यो पनि लहरामा यहाँ माथि रुखमा थियो हो। अनि मैले झारेर भाटी लगाइसकेँ। अब चाहिँ म घर जान्छु। अनि घर गएर चारो काटेर उसिन्नु पर्नेछ। अनि खोले पनि बनाउनुहुन्छ, किनकि हाम्रो भैँसी अझैसम्म पनि दुहुँदै हुनुहुन्छ नि त। अनि भैँसीको लागि खोले पनि पकाउनु पर्ने हुन्छ, अनि चारो पनि पकाउनु पर्ने हुन्छ हो। सो म चाहिँ अब लाग्दैछु घरतिर। अनि यस्तो छ हाम्रोतिरको। सो आजको लागि चाहिँ मैले मेरो गाउँघरको यति नै नयाँ नौलो सेरोफेरो देखाएँ। अनि आजको लागि चाहिँ म भिडियो यति नै इन्ड गर्छु। फेरि पनि भोलि पर्सि म भिडियो अरू गाउँघरको देखाउने नै छु। त्यतिन्जेलसम्मको लागि चाहिँ बाई बाई।